यसलाई कहीँ भेटाएपछि पनि जसरी भए पनि भनिदिनु होला। बेदर्द पनि गरिदिएछ, सब गरिदिएछ, नाखिर त पनि त्यहीबाट बनाइदिएछ।
नागरिकता पनि उसले बनाइदियो उसको नामबाट।
हजुर, म त झुरेर मर्ने थिएँ, अनि एउटै छोरो छ भनेर म बाँचेको।
हजुर।
मेरो अब पहिला देवर पर्थ्यो, अहिले श्रीमान पर्छ।
ए, उहाँ आफ्नै देवर हो तपाईँको?
हजुर, तिमी र म त अनि काजु बदम खाने, अनि राम्रो राम्रो खाने, विदेशतिर घुम्ने, कहाँ कहाँ जाने अब भनेर के के भन्दै फसायो मलाई। मेरो घर एक्लै छ, गाडी कुना पाइछ, कहिले आएन मार्छ कि भनेर मलाई डर लाग्थ्यो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग एकजना पीडित दिदी आउनुभएको छ, जो आफ्नो श्रीमान हराए भन्दै श्रीमान खोजिदिनको लागि आह्वान गर्दै हाम्रो मिडियासम्म आउनुभएको छ। बाँकी कुराकानी म दिदीसँग बुझ्नेछु। दिदी नमस्कार सर।
नमस्ते, मेरो सीता महर हो,
हजुरको शुभ नाम? हजुर घर चाहिँ कुन ठाउँ?
जाजरकोट
खास तपाईँलाई के भएको हो भन्नुहोस् त, तपाईँको समस्या चाहिँ के हो?
नलगाड सात हो। मेरो समस्या यस्तो, अनि पहिला धन सम्पत्ति सबै खाइदिनु भयो उहाँले। अब दाइलाई लिएर पनि विदेश त्यस्तो गरेन, आफूले कम्पनी छोडेर अर्को ठाउँमा जानुभयो, त्यहीँ मारिदिनु भयो। मार्नुभयो कि अरूले मारे कि त्यो हामीलाई थाहै छैन।
भन्नाले तपाईँ अहिले यहाँ हाम्रो मिडियामा के को लागि आउनु भएको छ भन्नु त? तपाईँले के को लागि आउनुभयो मिडियामा?
मिडियामा म श्रीमान खोजीको लागि आएको छु र उहाँलाई खोजिसकेपछि मलाई मेरो धन सम्पत्ति हात लाउने र मेरो नाखिर त यिनी सबै सच्याउन लागि।
ठिक छ, के खास कुराकानी के हो अझै बुझौँला, अझै विस्तृत रूपमा बुझौँला। खास तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? तपाईँको श्रीमानको नाम चाहिँ के हो?
दिपेन्द्र महर हो मेरो श्रीमानको नाम।
कहाँ जानुभयो तपाईँ श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले हराए 3 वर्ष भयो, मलाई थाहा छैन कहाँ हुनुहुन्छ भन्ने थाहा छैन।
3 वर्ष भयो।
हजुर,
कति बालबच्चा कतिजना हुनुहुन्छ?
बालबच्चा त मेरा अब 6 भाइ छन् बच्चा चाहिँ।
6 भाइ हुनु बालबच्चा छन्।
हजुर हजुर,
भनेपछि तपाईँको श्रीमान 3 वर्षदेखि तपाईँको सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न।
किन, कारण चाहिँ के कारणले चाहिँ उहाँ अहिले सम्पर्कविहीन हुनुभयो?
के कारण हो अब पैसा सबै खानुभयो अनि खाइसकेर भाग्ने कारण त होला, अब के कारण हो अब।
भन्नाले तपाईँसँग पहिला सम्पत्ति थियो, सम्पत्ति खानु भन्नाले कति वर्ष भयो तपाईँले उहाँसँग बिहे गर्नुभएको?
सम्पत्ति थियो मेरो,
कति वर्ष भयो?
उहाँसँग बिहे गरे त अब यो कागजमा त अब उहाँले बाटो मान्छे धेरै हाल्नुभयो होला, अनि बिहे गरे त अहिले खासै 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर हजुर,
भर्खर 4 वर्ष मात्रै भयो तपाईँले बिहे गरेको? अनि 4 वर्षमा तपाईँको 6वटा सन्तान छ भन्नुभयो। खास के हो अलि राम्रोसँग कहानी बुझाइदिनु त, खास के भएको थियो तपाईँसँग? उहाँ दोस्रो विवाह हो तपाईँको?
दोस्रो विवाह हो मेरो।
तपाईँको पहिलो श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो पहिलो श्रीमान त विदेशै बित्नुभयो।
विदेशमा बित्नुभयो।
हजुर
ओहो, भनेपछि तपाईँ श्रीमान विदेशमा हुनुहुन्थ्यो, विदेशमा बित्नुभयो।
हजुर,
के काममा जानुभएको थियो विदेश?
त्यहाँ त्यो के हो त्यो आरा मेसिनमा काम गर्नुहुन्थ्यो, अनि त्यहीँ जानुभएको थियो। गया 1 वर्ष नपुग्दै मेरो श्रीमान बित्नुभयो।
श्रीमान बित्नुभयो, त्यसपछि तपाईँले उहाँसँग दोस्रो विवाह गर्नुभयो।
हजुर हजुर, उहाँले अब मतिर पैसा आयो नि मेरो श्रीमानको बित्या, मेरो श्रीमान बित्या 13-14 लाख रुपियाँ आयो। अनि आइसकेपछि उहाँले धेरै पैसा खाइदिनु भयो। यत्रो यो पैसा यो 5.5 लाख रुपियाँ यो कागज छ। उतिखेर वडा कार्यालय यताउता केही थिएन, अब गाउँमा कागज गराउने चलन थियो। यो कागज यस्तो गराइदिनु भएको छ सबै चार पाँचजना साथी पनि हुनुहुन्छ। अनि यो 5.5 लाखको यही हो।
भन्नाले एकछिन यो एकछिन हेरौँ ल। अनि तपाईँको उहाँसँग चाहिँ कसरी भेट भयो?
हजुर,
तपाईँको श्रीमान बित्नुभयो होइन, तपाईँको श्रीमान बितेपछि अब तपाईँ श्रीमान त विदेशमा बित्नुभयो, उहाँसँग चाहिँ कसरी भेट भयो तपाईँको? उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
उहाँ त मेरो अब पहिला सबै त भन्नुपर्छ होला। अब मेरो अब पहिला देवर पर्थ्यो, अहिले श्रीमान पर्छ।
सबै कुरा भन्नुहोस् हजुर। ए, उहाँ आफ्नै देवर हो तपाईँको?
हजुर,
ओहो, आफ्नै देवरसँग बिहे गर्नुभयो।
अब फसायो त मलाई त अब पैसा लाभले फसायो कि के गरी फसायो, अब फसायो।
ए, के भनेर चाहिँ उहाँले फसाउनु भयो भने त? भनेपछि तपाईँको श्रीमान बित्नुभयो, श्रीमान बितेपछि तपाईँको त 5-6वटा बच्चा रहेछन् होइन, अनि उहाँसँग चाहिँ कसरी विवाह गरेर चाहिँ कसरी पुग्नुभयो तपाईँ?
हजुर, अब विवाह गर्ने अब यसले सबै यसको यो पहिला मेरो सम्पत्तिभरि पहिला लिएर पनि खाएको थियो पहिल्यै। यिनी कागजहरू पनि ब्याङ्कबाट हालेका कागजहरू पनि छन्। यो 5.5 लाख रुपियाँ मैले ब्याङ्कबाट त्यसलाई पैसा हालिदिएको छु, यो 5.5 लाख रुपियाँ। अनि ब्याङ्कबाट
श्रीमान बित्नु भएपछि कि बित्नुभन्दा अगाडि?
नै मेरो श्रीमान बितिसकेपछि मेरो विदेशको पैसा आयो नि, नत्र त मलाई कहाँबाट पैसा आउँथ्यो र, म त काम गरेर बच्चाहरू पाल्ने मान्छे। अनि मेरो श्रीमानको पैसा आइसकेपछि मैले त्यो यो ब्याङ्कमा राखेको थिएँ, मद्दतीमा राखेको थिएँ। त्यसले पैसा जसरी भए नि देऊ अनि म गाडी हाल्छु के गर्छु भनेर। अनि त्यतिखेरै 5.5 लाख रुपियाँ मद्दतीबाट मैले ऋण निकालेर, मद्दतीबाट ऋण निकालेर मैले त्यसलाई पैसा हालिदिएँ।
तपाईँले बिहे गर्नुभन्दा अगाडि पछि बिहे गर्नुभन्दा अगाडि?
त्यसलाई पैसा हजुर बिहे गर्नुभन्दा अगाडि पैसा हालिदिएँ, पैसा यो सबै खाइसक्यो। खाइसकेपछि त्यो जेलमा गयो। जेलमा गएपछि अब कति 4 वर्ष जेलमा बस्यो। जेलमा बस्दाखेरि त्यसकी बुढीले अर्को ठाउँमा बिहा गरिसकिन्। अर्को ठाउँमा बिहा गरिसकेपछि यो अब यो भन्ने बोल्ने ठाउँ पनि कहीँ रहेन। अनि घर जान्ने पनि यसलाई कसैले राम्रो मानेनन्। अनि लिएर बुढीले पनि छोडिसकेपछि यसका बच्चाहरू मसँग आया। मसँग आएपछि म ठुली मम्मी, अनि म ठुली मम्मी भएपछि अब मैले दसैँ तिहारमा लुगा लत्ती किनिदिने, बच्चाहरूले मेरो बच्चाले जो खान्छन् यसको बच्चाले पनि उही खान्छन्। त्यस्तै गरी मैले बच्चा पाल्ने यसको यो जेलबाट निस्किउँदै, यो जेलबाट निस्किसकेपछि अब मलाई जहिले फोन गरिने जेलबाट पनि, अनि यो बाहिर आएन भने मलाई धेरै फोन गरिरह्यो, राति दिउँसै फोन गर्ने। म हस्पिटलमा कार्यालय सही काम गर्थेँ, अनि त्यो कामै गर्न नदिने मलाई फोन गरेर यसले। अनि त्यति गर्दा गर्दै अब म तिमी मेरो मुटुमा बसिसक्यौ, अब बच्चाहरूलाई पनि तिमीले राम्रो गर्यौ, अनि म तिमीसँग बिहे गर्छु, अब सबैले गरेका छन् म पनि गर्छु, अनि केही हुँदैन, अब तिम्रा बच्चा मेरा बच्चा घर बनाउला ज्याखै गरौँला, छोरीबोरी बिहा गरिसकिन्, अब एउटा छोरो छ तिम्रो, अनि मेरा दुईवटा छोरा छन्, दुईवटा छोरालाई तिनवटा छोरालाई ठुला ठुला घर हाल्छु, अनि राम्रोसँग बसाल्छु, तिमी र म त अनि काजु बदम खाने, अनि राम्रो राम्रो खाने, विदेशतिर घुम्ने, कहाँ कहाँ जाने अब भनेर के के भन्दै फसायो मलाई।
बिचरा तपाईँलाई त्यस्तो भनेर फसायो उसले।
हजुर
अहिले चाहिँ के भन्छ अनि?
अहिले त अब पछि त्यो भागिसकेपछि पनि एक वर्षसम्म त्यो कहिल्यै कसो फोन गर्ने, अनि आएन तँलाई काट्छु मार्छु, अनि तँ त मेरो अघि पछि लाग्यो भने सन्नै सन्नै के के भन्थ्यो। त्यति गर्दै पनि मेरो घर एक्लै छ, गाडी कुना पाइछ, कहिले आएन मार्छ कि भनेर मलाई डर लाग्थ्यो।
तपाईँले माया गर्नुहुन्थ्यो उहाँलाई?
त्यति गर्दै पनि मैले अहिलेसम्म मिडिया पनि लाइनँ, मैले कहीँ अलि त चौकी मैले खोजी पाऊँ भनेर मात्रै दिएँ, फोटासोटा निप्जुन दिएँ, नत्र मैले यसलाई अहिलेसम्म केही गरेको थिइनँ। म अहिले बाध्यताले आउनु पऱ्यो। मेरो छ छ भाइ बहिनी बच्चाहरूले मलाई मार्न हान्न लाग्छन्, तेरो पैसा मेरो बाबा पैसाभरि कता फाली के गरी भनेर मलाई धेरै गर्छन् टर्चर,
बच्चाहरूले।
बच्चाहरूले टर्चर दिन्छन् मलाई। अहिले बाध्य भयो म मिडियामा आउन।
अनि तपाईँले हेर्नु त पहिले सोच्नु भएन आफ्नो देवरसँग यसरी बिहे गर्न मैले राम्रो हुन्न, मेरो यत्रो बालबच्चा छन्, मैले यो बिहे गर्नुहुन्न भनेर तपाईँले कहिले सोच्नु भएन?
मैले त सोचेको थिएँ अब म बिहे गर्दिनँ भनेर त म कति लाग्यो होला मलाई पनि। म 35 वर्ष उमेरमा म एकल महिला भए हुँ, अनि अहिले श्रीमान बित्या मेरो 16 वर्ष भयो। 16 वर्षसम्म मैले केही गरेको थिइनँ। म मजाले मेरो बच्चाहरूलाई यसले पैसा पनि लिएर खाइदियो, पैसा पनि लिएर खाएर आफू सम्पर्कविहीन भयो। अनि तिमीहरूलाई गाडी किन्छु र गाडीमा चामल लिएर खानेपिने टन्नै ल्याइदिन्छु घरै, अनि तिमीहरू घरै बसी बसी खाने हो भनेर अनि हामीले पैसा दियौँ। अब मेरो यति हाला बच्चाहरू छन्, अनि मेरो यति हाला बच्चाहरू छन्, अब यिनी काकु बाबु पनि रिसियो भनेपछि अनि यिनीहरूले मलाई मेरो बच्चाहरूलाई भोलि हेर्दैनन् भन्ने हाम्रो मेरो मन भयो, कौलो मन भयो र अनि मैले पैसा पनि दिएँ। दिएपछि यो सम्पर्कविहीन भयो, सम्पर्कविहीन भयो, गाडी किन्यो के गर्यो, अब सम्पर्कविहीन भयो। मैले नेपालगञ्ज 5.5 लाख रुपियाँ हालेर घर किनेको थियौँ, त्यो 8 लाख रुपियाँ हालेर किने हो। अब त्यसले सुन भाउजूका र आफ्नी भाउजूका र त्यही आमाको सुन बेचेर उतिखेर 80,000 रुपियाँ 80,000 त्यसले मिसायो। मैले 5.5 लाख रुपियाँ हालेर एउटा अन्त कुनातिर एउटा अलि बिखट ठाउँतिर घर छ, खोलाको किनारतिरै छ घर, त्यही घर पनि बेचिन खाइदियो यसले, त्यहीँ बस्थ्यो, त्यो घर पनि बेचिन खाइदियो, अनि सबै बेचेर खाइदियो। त्यो आफूले अब जस्तै त्यसले मैले त्यो 5.5 लाख रुपियाँ हाले घरमा यसले 80,000 रुपियाँ मिसाएको छ भने चाहिँ अब बराबर बाँड्ने भन्यो क्या, अहिले बराबर बाँड्ने भन्यो। अनि त्यो भन्दा पनि दृष्टिमा राखिदियो, दृष्टिमा राखेर अब त्यो जग्गै फच्चा गराइदिएछ।
जग्गै तपाईँले दिएन।
हजुर देखिनँ। अब आऊ अनि मलाई यस्तो काम परेको छ, जग्गा राखौँ अनि पैसा निकालौँ र म भोलि पर्सि उगाइदिन्छु नै भनेर अनि यसले त्यो जग्गा राख्न पठायो। अनि म त कति पढ्या पनि छैन, मलाई त नाम पनि लेख्न आउँदैन राम्रोसँग। यसले सबै त्यो लिएर खाइदियो। अहिले सम्पर्कविहीन भयो, जग्गा पनि हराइगयो, थाहै छैन।
भनेपछि कति पैसा चाहिँ खाइदिएको छ तपाईँको? जस्तो अब तपाईँको श्रीमानै भनौँ होइन, श्रीमानले चाहिँ अब पैसैकै लागि चाहिँ तपाईँसँग बिहे गरेर रहेछ होइन त?
हजुर।
कति पैसा खाइदिएको छ?
कति पैसा भने कागजमा हिसाब गर्ने भने 11 लाख रुपियाँ छ। अनि मेरो 5 तोला सुन छ। मेरो 5 तोला सुन मैले उतिखेर सुन पनि सस्तो थियो, मैले काम गरेर बच्चाहरू पाल्दै अनि मैले कमाउँदै गरेर मैले किस्ता काटेर पनि सुन किनेको थिएँ धेरै। गाउँघरले पनि भन्छ भोलि।
भनेपछि धेरै सुनहरू पनि जोड्नु भएको छ।
हजुर, मैले सुन जोडेको थिएँ। मेरो 3-5वटी छोरी थिइन् अनि एउटा छोरो थियो, अहिले सस्तो छ। अनि पछि अलिअलि भए भने छोराछोरीलाई गरिदिउँला भनेर किनेको थिएँ मैले।
छोराछोरीले के भन्नुहुन्छ तपाईँलाई अहिले?
छोराछोरीले त अब बाबा पनि गयो अनि बाबाको धनभरि पनि खुवायो अनि अहिले उसँग बिहा गऱ्यौ अनि भन्छन्, धेरै टर्चर दिन्छन्।
छोराछोरी तपाईँसँग छन् छैनन् अहिले?
छन्।
छोराछोरी तपाईँसँगै छन् चाहिँ तपाईँसँगै बस्नु भएको?
हजुर छन्। म अहिले अब उसले छोडिसके त म कहाँ जाने हो र?
कतिजना छोरा कतिजना छोरी तपाईँको?
छोरा एउटा छ अनि छोरी 5वटी छन्।
पाँचवटा छन्। छोरीको बिहे गरिसक्नु भयो?
हजुर, छोरीले बिहा गरिसक्यो।
छोरा चाहिँ कहाँ छ? छोरा कति वर्षको हुनुहुन्छ अहिले?
छोरो अहिले 17 वर्षको।
17 वर्षको भर्खरै।
हजुर।
भनेपछि तपाईँको श्रीमान बित्दा छोरा भर्खर 1 वर्षको मात्रै थियो?
श्रीमान विदेश जाँदा 1 वर्ष थियो छोरो, अनि मर्दाखेरि 2 वर्ष थियो।
2 वर्षको थियो।
हजुर।
भनेपछि छोराले बाबाको अनुहार पनि देखेको छैन।
देखेन।
हेर्नु त तपाईँको यति ठुला ठुला भइसकेका छोराछोरी रहेछन्, तपाईँले त गलत बाटो बिगारेँ भन्ने लाग्छ लाग्दैन तपाईँलाई अहिले?
मलाई त सिधै लाग्छ त। अनि यसले यस्तो मान्छेले मलाई फसायो, यस्तो गरायो। म त राम्रोसँग त्यसले पैसाभरि खाइदिएको थियो र पनि अनि मैले जस्तो गरेर भए नि म त्यो जस्तै गाछो काम गरेर मैले बच्चा पालेको थिएँ, ठिकै गरी बसेको थिएँ। अनि यसले यस्तो गराएर मलाई कस्तो मर्नु र बाँच्नु गरायो, थोकै कम मर्ने थिएँ म।
तपाईँको आफ्नै देवर हो उहाँ?
आफ्नै देवर हो।
हेर्नु उहाँले कहिले सोच्नु भएन जस्तै भाउजूसँग बिहे गर्नुहुन्न, जस्तै भाउजू भनेर त आमा समान हो भन्छन् हाम्रो समाजमा होइन, भाउजूलाई त आमा समान मान्छन्, उहाँ त एउटा तपाईँको छोरा जस्तो मान्छे, उहाँले त्यस्तो कहिले सोच्नु भएन त्यो? उहाँले केही भन्नु भएन?
यसले अब पैसा खाइदिने सोच्या रहेछ, मलाई यस्तो दुश्मनै जस्तो गराउने माने रहेछ, मलाई अलपत्रोमा पार्ने माने रहेछ, अब छोराछोरीबाट पनि टाढा गराउने माने रहेछ, त्यही भएर गरेर रहेछ क्या यसले यस्तो। अनि के गर्ने त?
उहाँबाट चाहिँ बालबच्चा सही छैन?
छैन छैन।
छैन? के छ त उहाँसँग अब तपाईँको माग चाहिँ के छ? उहाँसँग मिलेर बस्ने हो कि अथवा तपाईँ के छ भनाइ चाहिँ?
म योसँग त किन मिल्दा र, यो राम्रो मान्छे छ नि, म नराम्रो मान्छे छु। अनि यसले मलाई नराम्रो मान्यो, अनि अहिले पैसा छँदै राम्रो मान्यो, पैसाभरि खाइसक्दियो, नराम्रो मान्यो। अनि त्यहाँबाट हजुर, अनि अहिले अब मलाई योसँग बस्नु पनि छैन, केही छैन।
तपाईँलाई नराम्रो छ भन्छ अहिले?
यो सम्पर्कमा आएर अनि मलाई यो कागज प्रमाण सच्याइदिनु पर्यो, अनि मेरो पैसा पनि सलक्कै दिनु पर्यो, त्यति छ।
तपाईँ खाइदिए पैसा दिनु पऱ्यो
हजुर, पैसा दिनु पर्यो, मलाई छोराछोरीले मार्न लाग्छ।
तपाईँलाई अहिले न यता न उता बनाइदियो भने तपाईँले
हजुर, त्यही गराइदिनु पर्छ। सबै सहयोगीहरू हुनुहुन्छ, अहिले देशैभरि हुनुहुन्छ, सबैलाई नमस्कार गर्छु। यसलाई कहीँ भेटाएपछि पनि जसरी भए पनि भनिदिनु होला, मेरो नम्बर हुन्छ होला, सर र नम्बर पनि हुन्छ होला, त्यो नम्बरमा फोन गरेर छिट्टै सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छु म त।
नरुनु होला। बिहे दर्ता पनि गर्नुभएको तपाईँले?
बिहे दर्ता पनि गरिदिएछ, यो बिहे दर्ता पनि गरिदिएछ, सब गरिदिएछ, नागरिकता पनि त्यहीबाट बनाइदिएछ।
नागरिकता पनि उसले बनाइदिए उसको नामबाट?
हजुर,
पहिला श्रीमानबाट बनाउनु भएको थियो नागरिकता?
पहिला मेरो बाबाबाट थियो, श्रीमानबाट थिएन।
तपाईँको श्रीमानसँगै उहाँ चाहिँ काम गर्नुहुन्थ्यो, जस्तै आफ्नो दाजुभाइसँगै हुनुहुन्थ्यो उहाँहरू काम गर्दाखेरि उहाँहरू बाहिर जाँदाखेरि सँगै जानुभयो काममा
बाहिर जाँदाखेरि सँगै गएका हुन्, सँगै एउटै कम्पनीमा भिसा लगाएर गएका हुन्।
दाजुभाइ नै?
हजुर, दाजुभाइले एउटै कम्पनीमा, उहाँले पनि एउटा सही गर्न आउँदैन थियो, एकदम सिधा मान्छे हुनुहुन्थ्यो। अनि हजुर, मेरो श्रीमान हजुर, अनि सिधा हुनुहुन्थ्यो उहाँले।
देवर सिधा हुनुहुन्थ्यो पहिला श्रीमान?
अनि दाइ, अनि अब छोरो पनि जन्मियो, पापा पनि छोरी छन्, अब तपाईँ र म विदेश जानुपर्छ भनेर फगाएर विदेश लिनुभएको हो। को कम्पनीमा हालिदिनु भयो र अनि एक वर्ष नपुग्दै मर्नुभयो।
को कम्पनीमा?
कुन कम्पनी हो अब त्यतिखेर मलाई पनि थाहा छैन।
ए
हाम्रो त आफू पैसा आया देखेर छिटो छिटो घर आएर अनि पैसाभरि लिँदै खाँदै गरिदियो।
तपाईँको श्रीमान बित्नुभन्दा अगाडि चाहिँ तपाईँको र उहाँको सम्बन्ध के थियो? त्योभन्दा अगाडि पनि के थियो र सम्बन्ध तपाईँहरू बिच?
नै यस्तो मेरो त बच्चा बच्ची सबै धेरै भए, श्रीमान भए, यो देवर भए, यसको पनि बुढी अनि छोरा छोरी भए मान्छे, अनि किन त्यस्तो हुँदो र? यो त पछि भयो।
उसको श्रीमती चाहिँ कहाँ छ अहिले देवरको?
यसको श्रीमतीले पनि कता हो बिहे गरे अब थाहा छैन मलाई, बिहे गरेछिन्।
कतिजना बालबच्चा चाहिँ कतिजना रहेछ उसको चाहिँ?
उसको बालबच्चा दुईवटा छोरा छन्।
दुईवटा छोरा छन्।
हजुर।
तपाईँसँग छ उसको छोराहरू पनि?
नै मसँग त किन बस्थ्यो होला र, अब त बाबाले यति उ गरिसक्यो, अनि बाबाले एउटा छोरालाई यतै काठमाडौँतिर पढाउँछ गरे, एउटा छोरालाई कता आफूसँगै ल्याएको छ कि कता ल्याएको छ थाहा छैन।
कति वर्ष पुग्नुभयो अहिले तपाईँको उहाँ चाहिँ अहिले यो देवर कति वर्ष पुग्नुभयो?
उहाँको जन्म मिति कति हो अब थाहा छैन।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म त 36 सालको जन्म हो अब।
36 सालको।
हजुर।
भनेपछि लगभग लगभग तपाईँ अब 50 पुग्नु लाग्नुभयो, 47 48 पुग्नुभयो।
50 त पुग्नु लाग्यो। हजुर।
तपाईँभन्दा कान्छो हुनुहुन्छ देवर?
2 वर्षले कान्छो छ।
2 वर्ष कान्छो हुनुहुन्छ। हेर्नु तपाईँलाई त अहिले गाउँठाउँमा बस्न पनि त गाह्रो होला, आफ्नो देवरसँग बिहे गरेपछि होइन, गाउँ समाजमा मुख देखाउन पनि त तपाईँलाई लाज भयो होला।
मलाई त कस्तो गाह्रो भयो त, म त झुरेर मर्ने थिएँ, अनि एउटै छोरो छ भनेर म बाँचेँ।
छोराको मुख हेरेर बाँच्नु भयो।
हजुर।
होइन भोलि पर्सि छोराले पनि बुझ्ने हुनुहुन्छ होला, छोराले पनि त केही भन्नुहुन्छ होला नि होइन?
छोराले त जिउँदै गाह्रो हालिदिनेछ मलाई, ढोकामा हालेर कतै लिन फाल्छ कि के गर्छ अब थाहा छैन।
के भन्नुहुन्छ छोराले, बाबुले के भन्नुहुन्छ?
छोरो त अहिले सानै छ, केही बुझ्दैन, अब पकाए भात खान्छ, स्कुल जान्छ, केही थाहा पाउँदैन। अलि थोरै बुझ्ने भयो भने कसैले सोध्यो भने दिदी आमाले यस्तो यस्तो गर्यो भनेपछि अब पछि के गर्ने हो। अनि छोरीबेटीले भनिरहन्छन्, खाना खाने बेला पनि भन्छन्, ज्याउ खाने बेला पनि भन्छन्, हजुर यत्रो बाबाको पैसा आयो, यही माटो उनीहरूले खाइदियो, अहिले लिएर यस्तो गऱ्यो, अनि तपाईँले नगर्नु पर्ने थियो त भन्छन्, अनि छोरीहरूले भनिरहन्छन्
छोरीहरूले खाना बेला पनि भन्छन्। तपाईँ त बुढेसकालमा आएर एकदम बिजोग हुने भयो तपाईँको अवस्था होइन?
हजुर।
के छ उहाँले मिलेर बस्नु भन्यो भने बस्नुहुन्छ। अब तपाईँको श्रीमानै भइसक्यो, जन्म अब बिहे दर्तै गरिसक्नु भएको रहेछ होइन?
म त योसँग बस्दिनँ, योसँग बस्दिनँ। सिरिबेले मेरा बच्चा बच्चीको बाबाको पैसा देओस्, अनि त्यो जग्गा बेचेर खाइदिएछ, त्यो जग्गा उगाइदिने हो कि पैसै दिने हो त्यो देओस्, अनि मेरो सुनमालको पैसा देओस्, अनि मलाई अरू केही चाहिएको छैन, मलाई यिनी कागज प्रमाण सच्याइदिनु पर्यो, त्यति छ।
भनेर कागज प्रमाण के डिभोर्स दिनु पऱ्यो?
हजुर। मलाई डिभोर्स अब त्यहीले दिनुपर्छ होला, मैले दिनुपर्छ कि त्यहीले दिनुपर्छ। म त यो कानुन प्रक्रियामा जान पनि सक्दिनँ, केही बुझ्दा पनि बुझ्दिनँ।
तपाईँले प्रहरीमा उजुरी दिनुभयो यो तपाईँले यसरी यो हरायो यस्तो भयो यसरी छोडेर गयो भने दिनुभयो, उजुरी दिनुभयो?
हजुर। हजुर, मैले जाजरकोट जिल्लैमा त होइन, हाम्रै गाउँमा नलगार 7मा 2 फेरा दिइसकेँ, 2 फेरा दिइसकेँ, खोजी जारीको दिइसकेँ, अनि यहीँ पनि दिएको ठाउँमा हो काठमाडौँ, यो काठमाडौँ कुन ठाउँमा हो म त ठ्याक्कै थाहा पाउन्न। अब त्यहाँ दिएँ मैले 1 वर्षसम्म। काठमाडौँ पुलिसहरूले पनि मलाई फोन गर्नुभयो, अनि पाउनुभयो कि पाउनु भएन तपाईँ बुढालाई भन्नुभयो, नै पाएको छैन अनि भनिसकेपछि अनि धेरै फोन गरिसक्नुभयो, अनि उहाँदेखि फोन गर्न छोड्नुभयो।
तपाईँ अहिले चाहिँ कहाँ बसिरहनु भएको? उहीँ गाउँमै हुनुहुन्छ कि जाजरकोटमै बस्नुहुन्छ अहिले?
हजुर। हजुर, म जाजरकोट अनि त्यही नलगार 7मा बस्छु।
त्यही बस्नुहुन्छ अहिले पनि?
हजुर, मेरो माइती घरमा त्यहीँ हो, अनि बिहे गरेर चाहिँ 1 नम्बर वडा हो, चिउरी भन्ने ठाउँमा।
तपाईँले जाजरकोटदेखि तपाईँ श्रीमान खोज्न काठमाडौँ आइपुग्नु भएको तपाईँ?
हजुर, म काठमाडौँ आइसकेँ।
वहीँदेखि अहिले श्रीमान खोज्नकै लागि आउनुभएको, मिडियाकै लागि आउनुभएको?
हजुर। हजुर, म श्रीमान खोज्न आएँ हुँ, अरू त मेरो केही काम छैन, मेरो के काम थियो र। अनि बच्चाहरूले मलाई धेरै टर्चर दिइरहन्छन्, अनि के गर्ने त अब यिनी कागजहरू बोकेर म कहीँ गएपछि न्याय पाउँछु कि भनेर म न्याय माग्दै आएँ हुँ।
ठिक छ। अब तपाईँको श्रीमानले यदि कहीँ हेरिरहनु भएको यो भिडियो भने होइन, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई भिडियो मार्फत भन्नु त? कहाँबाट कतैबाट हेरेर आउनुहुन्छ तपाईँको श्रीमानले यो भिडियो होइन, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई भन्नु त?
हेरिरहे भएपछि अब उहाँले जसरी भए पनि हेर्नुपर्छ, नहेरे पनि हेर्नुपर्छ। हेरेर मैले के के गरेको छु, मैले कस्तो गरिन उसलाई पाप गरिदिएको छु, अब म त्यसलाई गएर अब जसरी भए नि अब कागज प्रमाण सच्याइदिनुपर्छ। अनि दाइको रुपियाँ मैले खाएर यस्तो बदनाम भयो मेरो अनि भनेर पैसा सलक्कै दिने काम गर्नुपर्छ। अनि अरू त के थियो र, कागज प्रमाण सच्याइदिने अनि पैसाभरि दिने, उहाँदेखि केही छैन, लिनु पनि छैन दिनु पनि छैन। अनि मैले उहाँसँग पैसा पनि माग्दिनँ, सिर्फ मेरो बच्चा बच्चीको बाबाको पैसा देओस् त्यति हो।
कति वर्षसँगै बस्नुभयो उहाँसँग बिहे गरेपछि चाहिँ?
एक वर्ष मात्रै बस्यौँ।
सँगै बस्नुभयो एक वर्ष जस्तो?
हजुर, एक वर्ष मात्रै काठमाडौँ घर किन्छु अनि के के गर्छु भने सुनमाल माग्न पठाएन। अनि त्यो घर किन्छु भन्ने ऊ ठाउँ लिने, ऊ ठाउँ भत्किया पुल बाई एक फेर लिनुभयो। अनि त्यहाँ 6-7 महिना बसिसकेपछि यही बसबारका 6-7 महिना बस्यौँ। अनि त्यो नयाँ बसबारका उयो कता त्यहाँ 6-7 महिना बस्यौँ। अनि एक वर्षसम्म बस्नुभयो। हाम्रो त अनि अब यहाँ पनि कमाउन सकिँदैन, अब नेपालगञ्जतिर लिन्छु र कतै ऐलानी बस्तीतिर बसाल्छु भनेर भन्नुभयो। अनि नेपालगञ्ज लिई छोड्नुभयो हामीलाई। नेपालगञ्ज लिई छोडेपछि अनि हामीलाई नेपालगञ्ज बसाली फाली आउनुभयो। त्यहाँबाट आउनुभयो र अनि यहाँ काठमाडौँ तारिक छ मेरो भनेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि त अनि उहाँले फेरि यहाँ काठमाडौँ आउने बेला भन्दा नि पहिल्यै गएर गाउँमा जग्गा थियो उहाँको, रोडमै मेन रोडमै जग्गा थियो घरेली। अनि त्यो घरेली बेचेर पैसा गराएर आउनुभएछ। पैसा गराएर आएर दाङमातिर अब काठमाडौँ चाहिँ भन्ने, अनि उहाँले जग्गा बेची आएन दाङ घर किन्नुभएछ।
दाङमा घर किन्नु भएछ।
हजुर, दाङमा घर किन्नुभएछ। दाङमा घर किनिसकेपछि अब त्यो घरको 4 लाख रुपियाँ मात्रै बुझाउनु भएछ। 4 लाख बुझाएर अनि हाम्रो उहाँ काठमाडौँ आएपछि भागिजानुभएछ। यहीँबाट भाग्नुभएछ। अनि भागिसकेपछि त्यो 4 लाख रुपियाँ त्यहाँ पनि फच्या भयो अरे, त्यो घरै लिन्छ क्या पछि। घरै नलिएपछि अब त्यो 4 लाख रुपियाँ बयानैमा फच्या भएको घर भएन। त्यहाँबाट अनि फच्या हुँदै गएन। अहिले आफूले कता सुर्खेतबाट है कताबाट बाम्नी बुढी लिएर अनि हजुर बिहे गरिन बस्नु भएको छ अरे भन्नुभयो उहाँले मलाई त।
अर्को बिहा गरिसक्नु भयो अहिले?
पहिला पहिला त्यो दमन दिने बेला मलाई गाली बिजाती गर्ने बेला अनि मैले त बाम्नी मैया बिहा गरेको छु, अनि म यस्तो गरी बस्छु उस्तो गरी बस्छु, अनि तँ नराम्रीतिर म किन बस्छु र भनेर अब धम्काउने यताउता गर्नुहुन्थ्यो उहाँले। सुर्खेतबाट बिहा गरेको छु अनि बाम्नी हो भनेर भन्नुहुन्थ्यो।
हुन्छ, अब तपाईँको हामीले यो भिडियो राख्नेछौँ होइन। अब ठिक छ, तपाईँको श्रीमान नाम के भन्नुभयो?
दिपेन्द्र महर हो।
दिपेन्द्र होइन?
हजुर,
र दिपेन्द्रजी, यदि तपाईँले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने हामीलाई
उहाँको फोटाहरू पनि हालिदिनु, फोटाहरू राम्रोसँग हालिदिनु होला। अब देखिने गरिन उहाँ सबैले चिनुन् र चिनेर मलाई सम्पर्क गरून्, हजुरहरूलाई सम्पर्क गरेर छिट्टै एक महिनाभित्रै भेटिनु परोस् भनेको छु मैले।
तपाईँले यो कति सालमा बनाउनु भयो, यो कहिले बनाउनु भयो तपाईँले? यो नयाँ तपाईँले यो पछि आफैले बनाउनु भएको त होइन, श्रीमानले बनाइदियो यो?
श्रीमानले आफै वडा कार्यालय गएर बनाएर ल्याउनु भयो। म त किन जाँदा, म आफै त बोल्नै सक्दिनँ, भन्न पनि सक्दिनँ, म लाटो मान्छे, मलाई बिहा दर्ता किन चाहिएको थियो र? उहाँले त मुद्दा मामला छ मेरो, अनि मुद्दा मामलामा चाहिन्छ भनेर छिट्टै बिहा दर्ता गर्नुभयो उहाँले।